तपाईँहरूको गीत कस्तो राम्रो छ, तपाईँ अब कतिले तपाईँ जस्तै हुनु, तपाईँहरू जस्तै हुनु पाए हुन्थ्यो भन्ने खालको एकदमै त्यो टाइपको हजुर पोजिटिभ कुरा गर्नुहुन्छ। एकै नजरमा माया बसेछ, एकै नजरमा माया बसेछ, माया बसेछ, माया बसेछ, माया बसेछ।
हामी दुईजनाको पनि कामहरू अब हुन्छ छ, किनभने हामी दुईजनाको कामहरू अहिले निकै लङ टाइम भयो दुईजनाको गरेको छैन।
छ हजुर,
आफ्नो आफ्नो व्यस्त, ऊ 6 महिना के अरे युकेतिर गयो, 6 महिना म जापान बसेँ होइन। म 6 महिना बसेर आएको 2 महिना भयो, ऊ भर्खर हिजो आउँदैछ। अनि त्यो भएर अब हाम्रो कामहरू छ गर्नुपर्ने, चाँडोभन्दा चाँडो हाम्रो दुईजनाको काम पनि हामी दर्शक श्रोता सामु ल्याउँछौँ।
त्यही भएर
अब विदेश यात्रा पनि त्यतिकै गर्नुहुन्छ, विदेशमा कन्सर्टहरू। पार्वती दिदीको पहिलो विदेश यात्रा, विदेशको।
वरिपरि बरपिपल बिचमा चौतारी, वरिपरि बरपिपल बिचमा चौतारी, माया लाउने भेटियो आज दौतरी। अलिकति हामी सिङ्गल भएर सङ्घर्ष गर्नु र एउटा फ्यामिली भइसकेपछि अलिकति हामीलाई स्ट्रगल गाह्रै हुन्छ, धेरै नै अब हामीलाई जिम्मेवारी थपिन्छ नि त। त्यो कारणले गर्दाखेरि मैले कामहरू गरिरहेको हुँदा पनि म अलिकति ब्याक भएँ के।
हो साइला हो, पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लौला माया जुग जाने पिरती।
एकछिन बस्नु मिल्छ?
नौलाई शून्य 90 भए दसैलाई दसैलाई दसलाई शून्य सय।
उनीहरूको लाइभ गर्नु, हाम्रो क्या गर्ने? के गर्नु?
पक्का तिमीलाई अब छोड्दिन ज्यान गए।
नमस्कार, म हुँ गायिका मेनुका राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओम इन्टरटेनमेन्ट च्यानल। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
यो त्यो जाउलाहरू ल्याएको
धन्यवाद।
ओम इन्टरटेनमेन्ट युट्युब च्यानल सधैँ तपाईँको साथमा।
दर्शकवृन्द नमस्कार। आज हामी तपाईँहरू माझमा दुई विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका दुई चर्चित गायिका द्वय। आज हामी उही दुई गायिका द्वयसँग हामी तपाईँहरू माझमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक बजारमा लगभग 500 भन्दा बढी गीतहरूमा आफ्नो सुमधुर स्वर दिइसक्नुभएका गायिका द्वय हुनुहुन्छ। उहाँहरूको गीत हामी सबैले गुनगुनाउने गर्दछौँ। खोटाङ हलेसी, त्यस्तै गरी किन हो किन, त्यस्तै गरी नहेरे झैँ, मिनी बसैमा, यी यस्तै विभिन्न गीत हामीले गुनगुनाउने गर्दछौँ। आज हामी उही गीतका गायिका द्वय हामी माझमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायिका आदरणीय दिदी पार्वति राई, उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
धन्यवाद तपाईँलाई र यो हाम्रो ओम इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुहुने, हेरिदिनु हुने, हेरेर बस्नुहुने, हेरिदिनु हुने सम्पूर्ण श्रोता दर्शकहरूलाई हार्दिक सेवा, नमस्कार।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायिका, उहाँले लगभग 500-600 भन्दा बढी गीतमा आफ्नो सुमधुर आवाज दिइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ सरला राई दिदी। दिदीलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you भाइ। र यस ओम इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुहुने हेर्नुहुने सम्पूर्णलाई सेवा।
पार्वती दिदीतिर जान चाहन्छु म। आराम हुनुहुन्छ दिदी?
एकदम।
तपाईँ भर्खरै युकेको यात्रा सकिएर भर्खरै आउनु भएको छ। युकेको बसाइ अनि त्यहाँको कार्यक्रमहरू कस्तो भयो दिदी?
हजुर, म हिजो मात्रै आएको हो होइन। राम्रै भयो, राम्रो हुन्छ किनभने त्यहाँ धेरैभन्दा धेरै हाम्रो मान्छेहरू हुनुहुन्छ होइन। अब गीत सङ्गीतको अनुरागीहरू हुनुहुन्छ। अब भनेपछि अब कलाकारहरूलाई धेरै माया गर्नुहुन्छ उहाँहरूले। अनि बसाइ राम्रो भयो, कार्यक्रमहरू पनि राम्रै भयो। हजुर,
सरला दिदी चाहिँ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
भाइ म हिजो आज खास गीत सङ्गीतमै हो, तर अलिकति अहिले चाहिँ म भन्नै पर्दा मेरो एउटा फ्यामिलीमा व्यस्त भइरहेको छु। कसो भन्दा मेरो आमा निकै अहिले निकै समयदेखि बिरामी हुनुहुन्छ, त्यही भएर आमालाई केही टाइम दिइराखेको छु होइन। र मेरो बचेको टाइमहरू मैले मेरो गीत सङ्गीतमै बितिराखेको छ, गर्दैछु गीतहरू। पहिले अलि अगाडिको गीतहरू पनि मेरो पेन्डिङमा थियो, त्यो गीतहरू पनि अब निकाल्ने कोसिसमा छु र अरू नयाँ गीतहरू पनि बन्दैछ, गर्दैछु, गीत सङ्गीतमै छु।
तपाईँहरूको सङ्गीत यात्रा चाहिँ सँगै हो।
हजुर, हाम्रो सँगै हो, हाम्रो घर पनि सँगै हो होइन, जन्मथलो होइन, अनि यात्रा पनि सँगै हो हामी।
हजुर हजुर, सँगै, हजुर सँगै हो हजुर।
मैले बुझेअनुसार आजभन्दा लगभग 20-25 वर्ष अगाडि होला, 2053 सालदेखि तपाईँहरूले सङ्गीत क्षेत्रमा यात्रा गर्नुभयो। त्यहाँदेखि निरन्तर यो सङ्गीत क्षेत्रमै लागिरहनु भएको छ र सम्पूर्ण आम नेपाली दर्शक श्रोताको मनमा बस्न सफल हुनुभएको छ र सङ्घर्ष त्यतिकै छ, 25-26 वर्षको सङ्घर्ष र सफलता पनि त्यतिकै प्राप्त गर्दै हुनुहुन्छ। त्यो मात्रै नभएर तपाईँहरूले यस्तो एउटा ट्रेन्ड बसाउनु भएको छ कि खोटाङबाट आउने तपाईँ दुईजना र अरू आदरणीय दाई राजेश पाल राई लगायत अरू अग्रज गायकहरूले यस्तो एउटा ट्रेन्ड बसाउनु भएको छ कि हामी पनि आज खोटाङबाट आएका हो, म खोटाङ, मेरो जिल्ला खोटाङ हो, म खोटाङमा जन्मिएको हो भन्दाखेरि तपाईँ चाहिँ गीत गाउनुहुन्छ भनेर सोध्नुहुन्छ। त्यसको पछाडि तपाईँहरूको ठुलो then छ कि खोटाङमा जन्मेका मान्छेहरूले त्यतिकै सुमधुर गीत गाउनुपर्छ, सुमधुर आवाज हुन्छ, गीत गाउन जानेकै हुन्छ भन्ने खालको ट्रेन्ड बसाउनु भएको छ। त्यो सङ्घर्षहरू, त्यो ट्रेन्ड बसाउन त्यतिकै सजिलो थिएन। आज हामी त्यही सङ्घर्षको अर्थात् त्यो तपाईँ साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो त्यहीँबाट हामी कुरा सुरु गर्न चाहन्छौँ। तपाईँहरू 2053 सालदेखि यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, कसरी लाग्नुभयो? पहिलो पार्वती दिदीबाट।
हजुर, अब निकै अगाडिको कुरा हो होइन। मान्छेलाई सबभन्दा ठुलो कुरो त चासो हो है। अनि अब हामी खोटाङमा जन्मेको, एकदमै गीत सङ्गीत हामीलाई पनि मन पर्थ्यो र गीत सबैलाई मनपर्छ होइन, र मनपर्ने पनि हो।
त्यतिखेर त हामी तपाईँहरू रेडियोमा मात्रै गीत सुन्नुहुन्थ्यो।
हजुर हजुर, रेडियो मात्रै सुन्थ्यौँ, अब क्यासेट सिडी थियो त्यो बेला होइन। अनि खुब रहर लागेर आयो नि दुईजनालाई पनि। अनि रहर लागेपछि चाहिँ ल हामी पनि रेडियो के अरे गाउँघरमा अब स्कुलको कार्यक्रमहरूमा गाउँथ्यौँ होइन। गाउँदाखेरि राम्रो छ भनेर सरसल्लाह पाउँथ्यौँ। अब अरूहरूले चाहिँ सुन्नेहरूले चाहिँ राम्रो छ, गायिका बन्न सक्छौ तिमीहरू भन्ने खालको सरसल्लाहहरू दिनुहुन्थ्यो होइन।
त्यो दर्शकको एउटा इन्सपायरले पनि तपाईँ इन्सपायर हुनुभयो।
हजुर हजुर, हो, दर्शकको।
त्यो त्यस पश्चात यो जुन साङ्गीतिक क्षेत्रका कुनै अग्रज गायक गायिकाबाट इन्सपायर हुनुभएको थियो कि?
अनि हजुर हजुर, सबभन्दा धेरै इन्सपायर त अब होइन अग्रज हाम्रो स्रष्टाहरूबाटै हो, उहाँहरूको गीत सङ्गीत नै हो। जब उहाँहरूको गीत सङ्गीत सुनिसके पछाडि आफूलाई त्यो अब नसुनेको भए त होइन के के हुन्थ्यो होला। अब उहाँहरूको गीतहरू सुनिरह्यो सुनिरह्यो होइन, जति सुन्यो अनि त्यो गीतहरू आफूले पनि गाउँदाखेरि गायो, अब त्यस्तै हुने होइन। त्यताबाट नै अब गाउन सकिन्छ कि के हो भनेर दुवैजनाको फेरि अब एकै खाले होइन, दुवैजनाले गाउन सक्थ्यौँ। अनि त्यो भएको कारणले गर्दाखेरि 53 सालमा चाहिँ हामी काठमाडौँ आएको थियौँ। हजुर, गायिका बन्ने सोखले हामीले चाहिँ अब गीतकार, सङ्गीतकार अनि रेडियो नेपाल, म्युजिक नेपाल अनि अब गायक गायिकाहरूलाई भेट्ने ठुलो चाहना बोकेर चाहिँ हामी 2053 सालमा चाहिँ काठमाडौँ आएको थियौँ पहिलोचोटि।
अब तपाईँको केही फरक छ सेम?
हामी सँगै सुरु गरेको हो, हामी सँगै आएको हो होइन, हामी बस्ने सँगै, हामी फुल भँदैनी, त्यही भएर हाम्रो सेम नै हुन्छ।
हामी लड्दै रपड्दै खोटाङबाट
उसले जे बोल्ने हो मैले पनि त्यही बोल्ने हो होइन। त्यही हो, हामीले उहाँले जे भन्यो त्यही नै हो। हामी अब सँगै आएको हो। यहाँ एउटा रेडियो नेपालको गायिका बन्ने गाउँठाउँमा त्यतिखेर हाम्रो त्यस्तो मिडियाहरू एउटा माध्यमहरू थिएन। हामीले अब जस्तो हाम्रो अब आफ्नो प्रतिभा अहिले पो जहाँ तहाँ एउटा होइन गाउँमा पनि अब अनेक माध्यमहरू छ नि, त्यस्तो खालको थिएन त्यति बेला। हामीले गाउने भनेकै त्यही अब कहिलेकाहीँ स्कुलतिर हो, अनि घाँस जाँदाखेरि, दाउरा जाँदाखेरि होइन, गोठाला जाँदा त्यस्तै बेला गाउने हो नि त। अनि अब रेडियो नेपालको गायिका बन्ने भन्ने हिसाबले दुईजना 53 सालमा आइयो, 54 सालदेखि नियमित रूपले बस्न थाल्यो भनौँ न, 54 सालदेखि सायद होला होइन। हामी 54-55बाट चाहिँ हामी यतै बस्न थाल्यो, गीत सङ्गीतमै सङ्घर्ष गर्दै यतै बस्न थाल्यो।
54-55बाट चाहिँ हामी निरन्तर।
सेम नै हो हाम्रो।
अब खोटाङबाट त्यो एउटा गायिका बन्ने सोच त बोकेर आउनुभयो, अब यहाँ आएर त्यतिखेरको समयमा रेडियो नेपालसँग कनेक्सन गर्ने, अब अग्रज सङ्गीतकारहरूसँग भेट्ने त्यो अवसर त गाह्रो होला, त्यो अवसर पाउनको लागि त कसरी त्यो म्यानेज गर्नुभयो, कसरी भेट्नुभयो?
हजुर, त्यो विषयमा चाहिँ एकदमै पहिले चाहिँ समस्या नै भयो। हामीले चाहिँ के भन्यो भने सिधै अब हामी ऊ र मैले चाहिँ अब रेडियो नेपालमा भोइस टेस्ट दिएपछि पास गरेपछि मात्रै रेडियो नेपालको गायिका बन्न पाइन्थ्यो नि त। अनि त्यो हिसाबले चाहिँ अब हामीले गाउँमा हुँदाखेरि अब 6-6 महिनामा त्यति बेला रेडियो नेपालमा भोइस टेस्ट लिन्थ्यो। अनि हामीले गाउँमा हुँदै भोइस टेस्ट खुलिसकेको थियो। पहिलोचोटिको भोइस टेस्टमा हामी असारमा आएको थियौँ। त्यतिखेर हामी दिन पाएन एकदमै।
दिन पाएन।
त्यतिखेर अब गाउँमा लामी डाँडामा हामी त्यति गाडी जाँदैन थियो हाम्रो जिल्लामा, अनि प्लेनबाट आउनु पर्थ्यो। प्लेनबाट आउँदाखेरि आउँदा आउँदै 15-20 दिन त त्यहीँ के 15-20 दिन होइन 15-16 दिन चाहिँ अब भनौँ न
सायद हप्ता दिन चाहिँ स्योर हो होइन, तर अब 15-16 दिन चाहिँ हो कि होइन?
प्लेन क्यान्सल हुँदै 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 गर्दा चाहिँ हामी 15-16 दिनमा चाहिँ आइपुगेको, काठमाडौँ आइपुगेको थियौँ।
हो
हामी 11 दिन त म लामी डाँडामा हामी बसेको, मलाई काउन्ट गरेको 11 दिन।
हो 11 दिन हो।
त्यसपछि हामी कटारी हुँदै अब हेलिकप्टर हुँदै अनि कटारीबाट गाडी हुँदै चामलको हेलिकप्टर कटारीसम्म ल्यायो।
हस्
कटारीबाट हामी काठमाडौँ डाइरेक्ट गाडीमा आयौँ। त्यसपछि आउँदा ओर्दा भोइस टेस्टको फर्म सकिसकेको थियो। अनि त्यति बेला आएर हामी कसलाई भेट्ने त, अब हामीले कसरी भोइस टेस्ट दिने, के माध्यमबाट जाने, डाइरेक्ट रेडियो नेपाल जानु त अब हामीलाई थाहा हुन्न, कसरी जाने होला भन्दाखेरि यसो सोचेको हामीले त्यतिखेर हाम्रो शान्तिराम दाजु चाहिँ एकदमै चर्चामा हुनुहुन्थ्यो, उहाँको कम्पोजर।
हजुर, सङ्गीतकार
अनि उहाँको सङ्गीत हामीले धेरै गाउँमा सुन्ने गाउने पनि गर्थ्यौँ। अनि दाजुलाई खोज्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ दाजुलाई खोज्दै जाँदा एकजना हाम्रै, तिमीलाई याद छ कि छैन, एकजना लेखपाको को हुनुहुन्छ एकजना काकाले प्रदीपहरूको घरमा चाहिँ एकजना हाम्रो काकाको घरमा बसिरहँदा तिमीहरू त गीत गाउन आएको रहेछौ, शान्तिराम फलाना ठाउँमा बस्छ, तिमीहरू त्यहाँ जाऊ भन्नुभएको थियो। अनि त्यतिखेर दाजु खोज्दै जाँदा दाजु शान्तिनगर होइन बुइपाली टोल भन्छ, 32 पुतलीमा बस्नुहुन्थ्यो पुरानो मान्छे होइन।
पुरानो बानेश्वरमा
अनि दाजुको रुमसम्म हाम्रै गाउँको एकजना दिदीको घरमा बस्नु हुँदो रहेछ। त्यहाँ खोज्दै खोज्दै जाँदा दाजुसँग चिनजान भयो। अनि दाजुले हामी चाहिँ यसो कारणले आएको थियौँ भन्यो भने दाजुले टाइम गयो, ठिकै छ, कस्तो कस्तो खालको गाउँछौ सुनौँ भन्नुभयो। अनि हामीले दुईजनाले गाएर सुनायौँ। उसले धेरै गीतहरू त्यतिखेर लेख्थ्यो। अनि उसको गीतहरू पनि दाजुले यो गीत उसले कम्पोज पनि गर्थ्यो त्यति बेला, अनि गर्थ्यो, जे होस् गर्थ्यो भनौँ, राम्रै गरेको छ।
अलिअलि
त्यही उसको एउटा गीत नै मैले गाएको छु।
गाएको र
अनि त्यसमा चाहिँ अब हामीले के गर्यौँ भन्दा दाजुले, दाजु हामी चाहिँ यसरी भोइस टेस्ट दिन आएको, हजुरलाई भेटेर दिउँ भनेर अब हामीले डाइरेक्ट रेडियो नेपालमा जाने हामीलाई कसरी जाने, आँट छैन, चिनजान छैन भन्दा दाजुले ल ठिक छ, अब यो पालि सकियो, तिमीहरू मङ्सिरमा आऊ भन्नुभयो क्या, माघमा कि मङ्सिरमा, पुसमा
म पुसमा त्यस्तै पहिले
कति महिनापछि?
पुसमा आऊ भन्नुभयो 6 महिनापछि।
6 महिनापछि।
त्यसरी हामी फर्केर गयौँ। दाजुले सामान्य हामीलाई यो गीत चाहिँ तिम्रो उसले कम्पोज गरेको यो गीत चाहिँ यो तालको हो, यो गीत चाहिँ यो तालको हो, यो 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 उमा छ,
ए
ताल र स्केल
स्केलमा यो स्केलमा छ भनेर लेखिदिनु भयो। अनि हामी मङ्सिरमा आउँदा दाजुलाई भेट्यौँ डाइरेक्ट। अनि दाजुले एक एकवटा गीत बनाइदिनु भयो, के अरे रूपक तालको। त्यति बेला चाहिँ हामीले भोइस टेस्ट दिँदाखेरि जम्मा 3टा गीत गाउनु पर्थ्यो।
ती तिनवटा गाउनु पर्थ्यो।
त्यो तिनवटा गीतमा एउटा रूपक ताल अथवा झपताल हुन्थ्यो, एउटा कहरुवा दादरा, 3टा गाउनु पर्थ्यो।
झपताल
दुईवटा गीत उसकै गाएको मैले, रूपक के अरे कहरुवा र दादरा उसकै गीत गाएँ, उसकै शब्द उसकै कम्पोज। अनि रूपक तालको चाहिँ मैले शान्तिराम दाजुको त्यो छालहरू ओ छालहरू भन्ने गीत गाएको थिएँ। अनि तिमीले त्यति बेला कुन गाएको थियौ?
अहिले राजपालले
राजपालले त्यो गीत पछि रेकर्ड, त्यो गीत त पहिले नै, त्यो गीत अहिले म गाउँछु,
त्यो गाउनुहुन्छ छालहरू
अरूले गाउनु भएको छ, गाउनु चाहिँ मैले त बिर्सेँ, मैले
अरूले अहिले त अरूले गाउनु भएको छ, अहिले
जस भोइस टेस्टको लागि
गाएको चाहिँ
भोइस टेस्टलाई चाहिँ मैले गाएको थिएँ त्यस्तो। अनि त्यसरी गरेको थियौँ। अनि त्यहाँदेखि चाहिँ हामीले भोइस टेस्ट दिएर गयौँ दुईजना होइन,
एकैचोटिमा पास हुनुभयो?
हामी दुईजना, हजुर हामी दुईजना भोइस टेस्ट दिएर गाउँ फर्क्यौँ। गाउँ फर्किँदाखेरि रिजल्ट फेरि त्यसको कुर्नलाई कति 6 महिना 5-6 महिनै कुर्नु पर्थ्यो।
5-6 महिना त्यस्तै। हजुर हजुर,
पछि ट्याक्क रिजल्ट आएपछि हामीलाई अर्को असारमा आयो होइन, मङ्सिरमा दिएको असारतिर आयो।
अर्को असारतिर होला है, कति त्यस्तैमा त्यस्तै होला।
अनि मङ्सिरमा दिएको असारमा आयो, ट्याक्क त्यति बेला चाहिँ हामी दुईजनाले पास गरेर रहेछौँ।
अनि राजेश पाइले चाहिँ चिठी लेखेर हामीलाई पठाएको थियो।
अनि राजपालले चाहिँ हामीलाई हुलाकबाट चिठी लेखेर पठाउनु भएको थियो क्या हजुर।
आफ्नो गाउँको चिरीहरू पनि भयो।
अनि ऊ र म चाहिँ बल्ल हामी चाहिँ गाउँमा कोदो रोप्नु गएर ब्रेक टाइममा खाजा खानुको लागि घरमा आएको थियौँ। त्यो टाइममा चाहिँ लेटर आएछ। अनि उसले मलाई ए त्यतिखेर हामी जेठा काइला पनि भन्थ्यौँ, अहिले हामी चाहिँ जेठा काइला भन्छौँ होइन। त्यति बेला चाहिँ हामी ए सानो, ऊ पनि सानो म पनि सानो, ए सानो सानो भने कि, अनि के भनेको तिमी र मैले भोइस टेस्ट पास गरेछ, राजपालको लेटर आयो भनेको त आँगनमा त त्यो त्यति मात्रै आवाजले दुईजना त अँगालो मारेर उफ्रेको उफ्रेको उफ्रेको। अनि आमाहरू नि रुइन्जाल हुनुभयो क्या, मेरो आमा र बोजू पनि उसको आमा पनि, यिनीहरूको खुसी देखेर हामीलाई आँसु आयो भने दुईजना उफ्री उफ्री। अनि भरे हेरेको त तपाईँहरूले चाहिँ अब हिजो म इन्टरभ्यू दिन रेडियो नेपाल गएको थिएँ, तपाईँहरू दुईजनाको लिस्ट यस्तो गेटमा टाँसेको थियो, भोइस टेस्ट पार्वती राई र सरला राईले पास गर्यो भनेर एकदमै धेरै बधाई छ, शुभकामना छ भनेको रहेछ।
पास गर्यो भनेर।
हामीलाई त्यो के चाहियो है, यति धेरै खुसी जीवनमा फर्स्ट टाइम त्यति धेरै खुसी त कहिले नै भएको थिएन।
त्यही त। अनि त्यहाँबाट चाहिँ भोइस टेस्ट पास गरेपछि चाहिँ हामी निरन्तर काठमाडौँ बस्न सुरु गऱ्यौँ, व्यावसायिक रूपमा पनि गीत गाउन सुरु गऱ्यौँ, धेरै व्यस्त रह्यौँ। त्यही हो हाम्रो सुरुवात।
भोइस टेस्ट पास गरिसकेपछि तपाईँहरूको पहिलो गीत कुन गाउनु भएको थियो?
हो, म त पहिलो गीत त त्यति थाहा छैन होइन। त्यो बेला धेरै गीतहरू चाहिँ हाम्रो ग्रुपिङमै हुन्थ्यो कि लोकगीत होइन, स्वदेशी गीतहरू, अनि विभिन्न गीतहरू रेडियो र त्यहाँनिर एउटा मल्टिट्र्याक भन्ने एउटा स्टुडियो थियो फाल्टो, अनि त्यहाँ पनि बेसी त्यति प्राइभेट हो, त्यहाँ नै हुन्थ्यो। अनि पहिलो त रेडियोमा खोइ के गाएँ मलाई
तपाईँलाई याद छ?
मलाई याद छ कि कस्तो भन्दाखेरि हामी दुईजनाले चाहिँ गएको के छ भने हो हिमालयको गजुरोमा भन्ने दुईजनाले हामी चारजनाले गएको थियौँ।
त्यो पहिलो हो, चारजनाले पहिलो रेकर्डेड।
पहिलो पार्वती राई, सरला राई, निर्वाचन राई र नवीन राई, ए रबिन राई, ए नेपाली जाने, नेपाली जाने भने लोकगीत हो।
त्यो त ऊ भयो त नेपाली जाने, त्यो चाहिँ लोकगीत हो। त्यो लोकगीत भन्दा नि मारुनीको एक अंश अलिकति एक अंश त्यो चाहिँ पहिलोचोटि गाएको होला, रेकर्डेड चाहिँ त्यही होला।
अनि मैले मारुनीको एक अंश त्यो चाहिँ हामीले पहिलोचोटि गरेको थियौँ जस्तो लाग्छ हो। अनि मैले पर्सनल मेरो भन्नुपर्दा चाहिँ मैले चाहिँ आधुनिक गीत चाहिँ गौँथलीको गुँडै भत्क्यो कहाँ होला बास, उस्तै आँधी हुरी मलाई उही चैत मास भनेर चाहिँ हाम्रो रमेश क्षितिज दाजुको, उहाँ कवि तथा गीतकार राम्रो हुनुहुन्छ आदरणीय दाजु हुनुहुन्छ, उहाँको शब्दमा पारस मुकाराम दाजुको कम्पोजमा गाएको थिएँ मैले चाहिँ, त्यो याद छ। अनि दोहेट हामीले विशेष गरेर हामी दोहेट नै गाउँथ्यौँ क्या।
म त्यही डुएट नै हुन्थ्यो।
हजुर,
अब त्यतिखेर गीत रेकर्ड गरिसकेपछि आफूले त्यो गीत सुन्नको लागि रेडियो नै बज्नु पर्थ्यो होला।
बस्नु पर्थ्यो, पर्खिनु पर्थ्यो। हजुर,
त्यो पहिलोचोटि आफ्नो गीत रेडियोमा सुन्दाखेरि कस्तो लाग्थ्यो, त्यो याद छ?
त्यो त यस्तो हो, रेकर्डिङ हुन्थ्यो आज होइन। अब रेकर्डिङ गर्नलाई चाहिँ एकदमै सबै प्रिपेयर हुनुपर्थ्यो कि अब म्युजिसियनहरू होइन, अब इन्स्ट्रुमेन्ट बजाउनेहरू, सङ्गीतकार, अब एरेन्जर नै भनौँ न होइन।
अँ अँ
अब बसेर एरेन्ज गरेपछि टक्क एरेन्ज गरेपछि सबैजना बसेर अब गाइन्थ्यो। अनि त्यो दिन त सबै सक्यो नि त, रेकर्ड त सिधै त्यसलाई अब मिलाउन ओर्नको लागि चाहिँ केही समय हुन्थ्यो। अनि गीतको ओपनिङ हुन्थ्यो कि यो बार बज्छ है तिमीहरू गीत भनेर, जो कसैको पनि कि अब रेकर्ड भएपछि होइन।
मिक्सिङहरू यता एकचोटि अब त्यो
अनि त्यो भएपछि हामी पर्खिन्थ्यौँ, एकदम खुसी लाग्थ्यो नि, किनभने हामीलाई त अरू पो गायिका भएको हामीले सुनेको थियौँ नि त, गायक गायिका अरूलाई सुनेको थियौँ नि त। तर त्यो ठाउँमा आफूलाई पनि सुन्नु पाउँदा त खालि रहर त थियो होइन, तर त्यसरी सुन्न पाउँदाखेरि त एकदमै खुसी लाग्थ्यो नि।
त्यसपछि तपाईँले लगातार रूपमा आफ्नो यात्रालाई यसै क्षेत्रमा फुल आफ्नो भविष्य अर्थात् यही क्षेत्रमा लागिराख्नुभयो। पहिला यही साङ्गीतिक क्षेत्रमा राख्दाखेरि तपाईँले यो पहिलो गीत गाएरै गीतबाट आफूले कमाएको अर्थात् पारिश्रमिक लिनुभएको फर्स्ट गीत थाहा छ तपाईँलाई?
त्यो चाहिँ पहिला हामीले पारिश्रमिक लिएको चाहिँ पक्कै पनि दुईजनाले सँगै गीत गाएको छौँ है। अनि रेडियोमै हो, रेडियोमा गाउँदाखेरि चाहिँ हामीलाई एउटा गीत गाए बापत त्यो बेला चाहिँ सोलो हो भने अब यस्तो हुन्थ्यो, मेरो डेटमा हो भनेदेखि मलाई धेरै दिन्थ्यो, अब उसको डेटमा दुवैजनाले गायौँ भने उसलाई धेरै दिन्थ्यो, हजार त्यस्तै कति दिन्थ्यो होला। अनि
कुन गीत थियो थाहा छ?
त्यही त अघि हामीले एउटा सम्मेलनमा गीत गाएको थियौँ, त्यो चाहिँ गीत चाहिँ टप 10मा परेको थियो, चारजनाको थियो।
त्यो गीत
अनि त्यो पनि, अनि अर्को पनि सुन न, अर्को स्वदेशी गीत पनि गाएको थियौँ नि त, शान्तिराम राई अनि देवान प्रदीप देवान दाईसँग गाएको थियौँ।
हो, प्रदीप देवान दाजु।
त्यस्तै छ, अब यही हो भन्ने चाहिँ छैन, तर त्यो
एउटा रमाइलो चाहिँ मलाई याद छ कि हामीले दुईजनाले चारजनाले भनौँ न, हामीले रेडियो नेपालमा त्यतिखेर अब विभिन्न प्रोग्रामहरू आयोजना हुन्थ्यो नि त। अब राजाको जन्मोत्सवमा होइन, रेडियो नेपालको जन्मोत्सवमा चाहिँ अब राष्ट्रिय गीत लोकगीतहरू प्रतियोगिता होइन सम्मेलन हुन्थ्यो। त्यसमा चाहिँ हामीले टप 10मा पऱ्यो भने चाहिँ हाम्रो त्यहाँ गीत रेकर्ड हुन्थ्यो नि त। अनि हामीले त्यसरी टप 10मा प्रायः हाम्रो गीत सबै परिरहेको थियो। एउटा गीतमा चाहिँ हामीले त्यो नेपालै जाने नेपाली दाजु भने हामी चारजना, निर्वाचन राई दाजु र रबिन राई दाजु र पार्वती र हामी दुईजना गाएको गीत चाहिँ टप 10मा पऱ्यो।
नेपाली दाजु भने
त्यो गीत पछि रेकर्ड भयो। त्यो गीत रेकर्ड भएपछि हामीले चाहिँ पैसा थापेर हामी चाहिँ भ्रिकुटी मण्डपमा घुम्न गएको थियौँ है, मेला भयो।
पैसा चाहिँ, तर पैसा चाहिँ एक्ज्याक्ट कति के दिएको थियो थाहा थिएन, तर त्यो बेला भनेको हामी एकदमै ऊ थियौँ, आलो काँचो होइन, हामीलाई धेरै कुराहरू थाहा थिएन, भोलि भविष्यमा गएर के हुन्छु कसो हुन्छ भन्ने कुरा पनि थाहा थिएन, गीत गाउन पाए हुन्छ भन्ने जस्तो मात्रै थियौँ।
पैसा थापेर चाहिँ आलो काँचो। त्यो चाहिँ रमाइलो लाग्छ क्या हो।
अनि त्यसरी अब रेकर्ड भएपछि पैसा दिएको थियो, अनि त्यतिकै मेला लागिरहेको थियो होइन उपरतिर, के अरे भ्रिकुटी मण्डपमा। अनि पक्का मेला चाहिँ भर्न गएको थियौँ, रमाइलो कता कता पिङहरू खेलेको भूत घर डुलेको होइन।
चारजना। अब त्यतिखेर हामी एकदमै आलाकाँचो, त्यही त भनेको हो त।
अनि त्यस्तोहरू चाहिँ त्यो चाहिँ एकदमै हाम्रो मेमोरेबल क्षणहरू हो त्यो चाहिँ।
अनि पैसा पाइयो, गीत पनि गाइयो, रमाइलो पनि लाग्यो। अनि त्यहाँ मेला चारजना चाहिँ घुम्नु गएको थियौँ। अब फर्स्ट टाइम त्यहाँ गएर त्यो पैसाले हामीले त्यो रोटेपिङ हुन्छ नि, रोटेपिङ घुमेको थियौँ, त्यो भूत घर पसेको थियौँ। बच्चै एउटा त्यो एक खालको त्यो भनौँ न अलिकति म्याच्योर अमेच्योर है भनौँ न अलिक त्यो खालको क्या। अनि अब हामीलाई त केही सुर्ता छैन, केही छैन, रमाइलो भयो नि त, पैसा पाइहाल्यो, चारजना गएर पुरा इन्जोय गऱ्यो। अनि मोमोहरू खाइयो। त्यो एकदमै मलाई त्यो चाहिँ एक खालको सम्झना छ कि दाजुहरूसँग त्यो गीत। अरू त पैसाहरू थाप्यो के गर्यो थाहा छैन, त्यो एउटा चाहिँ मेमोरी मलाई धेरै फर्स्ट भएर पनि होला सायद, मलाई त्यो चाहिँ एकदमै मेमोरीमा आइरहन्छ।
हाम्रो हजुर त्यस्तो मेमोरेबल घटनाहरू त धेरै छ होइन, तर सम्झेकै चाहिँ त्यो होला अहिले यतिखेर चाहिँ।
त्यो धेरै कुराहरू छ छन त।
हजुर,
अब त्यति बेला अब तपाईँले यात्रा त सुरु गर्नुभयो साङ्गीतिक क्षेत्रमा, तर त्यति बेलाको समयमा त्यही साङ्गीतिक क्षेत्रमै रहेर जीवनयापन गर्न अथवा त्यो साङ्गीतिक क्षेत्रमा भविष्य कस्तो देख्नुहुन्थ्यो, कस्तो थियो त्यतिखेर?
त्यो चाहिँ यस्तो हो भाइ, त्यो बेला गीत सङ्गीतमा जब लाग्यो होइन, अब दुईजना त भविष्य नै देखिएन के, एकदम बिजी भयौँ हामी है। धेरै गीतहरू गाउने हामीलाई मौका मिल्यो है। त्यो बेला अब दिनमा 4वटासम्म गीतहरू गाएर हिँड्थ्यौँ हामी दुईजना नै हो होइन।
हो।
अनि त्यसले गर्दाखेरि धेरै कुराहरू होइन गर्ने रहर थियो होला सायद हामीलाई है, तर गीत सङ्गीतबाट हामीले उम्किने मौकै पाएनौँ, किनकि एकदमै व्यस्त भयो, समय त्यतिकै बितिरह्यो। अनि पहिलो कुरो परिवार पनि भयो, परिवार सँगसँगै गीत सङ्गीतले गर्दा गीत सङ्गीतमा नै हाम्रो जीवन चाहिँ त्यतिमै सीमित भयो, त्यतिमै सीमित रह्यो। ठिकै पनि हो, किनभने हामी गीतै गाउने भन्ने हाम्रो चासो पनि थियो, रहर पनि थियो, इन्ट्रेस्ट पनि थियो होइन। तर अब गीत त्यतिमै नै हामी त अहिलेसम्म त त्यतिमै पो हामी अल्मलिरहेको रहेछौँ है।
रमाइलो छ। हो हो, गइसक्यो हो त नि।
यसो सोच्दा पनि अब समय पनि निकै गइसक्यो, तर अहिलेसम्म त त्यही परिवार, मेरो परिवार, मेरो परिवार भन्यो, अनि यही गीत सङ्गीतमा नि अझै पनि त्यसरी नै अल्मलिराखेको छौँ। सायद अब यस्तै होला।
तर तपाईँहरूले राम्रो एउटा नेपाली साङ्गीतिक बजारमा राम्रो छाप बसाउनु भएको छ। तपाईँलाई पहिलो अब म देश विदेशमा स्टेज प्रोग्रामहरू त्यतिकै गर्नुहुन्छ, कन्सर्टहरूमा जानुहुन्छ। उता सरला दिदीलाई सोध्न चाहन्छु, पहिला सबैभन्दा आफ्नो पहिलो स्टेज प्रोग्राम याद छ तपाईँलाई?
एकदमै याद छ। नेपालमा कि बाहिर भन्नुभयो?
नेपालमा
नेपालमा एकदमै याद छ। पहिलो स्टेज प्रोग्राम भनेको चाहिँ मेरो त्यतिखेर मैले भर्खर भोइस टेस्ट पास गरेको थिएँ। म गाउँबाट कलेज पनि पढ्न भनेर सङ्गीत पनि सिक्ने भनेर काठमाडौँ हामी दुईजना छिर्यौँ। त्यो टाइममा चाहिँ राष्ट्रिय सभागृहमा लोकगीत कार्यक्रम थियो एउटा। लोकगीतको प्रोग्राम कस्तो थियो मलाई त्यति याद भएन, जस लोकगीतको प्रोग्राम थियो। त्यसमा चाहिँ हाम्रो आदरणीय दाजु गणेश रसिक दाजुहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ तिमीहरू पनि गाउँछौ भन्नुभएको थियो, अनि गाउँछौँ भनेर अनि हामी दुईजनाले एक एकवटा गीत गाएको थियो। फर्स्ट त्यो गीत मेरो चाहिँ त्यो रुमाल धोएर कति दिन बस्नु सधैँ रोएर एउटा लोकगीत गाएको थिएँ मैले। तर मलाई त्यति यस्तो डर लागेको थियो कि कोमल अली दिदी हुनुहुन्थ्यो कार्यक्रम सञ्चालक होइन। अनि त्यतिखेर हामी भर्खर भर्खर गाउँबाट काठमाडौँ छिरेको थियो। फर्स्ट चाहिँ त्यही हो मेरो चाहिँ।
तपाईँले सम्झना छ दिदी? नेपालमा पहिलो
मैले स्टेज काठमाडौँमा आएर त सायद त्यही होला, किनभने दुईजना सँगै नै घरबाट पाइला चालेको, हाम्रो घर पनि सँगसँगै छ होइन।
सायद तपाईँको पनि त्यही होला। हो हो,
अब नाताले पनि हामी त फुपू भँदैनी हो, अनि त्यो भएर काठमाडौँमा आएर त फर्स्ट त्यही होला होइन।
सँगै हाम्रो घर पनि जोडिएको छ हामी। त्यही हो, दुईजनाको सँगै हुन्थ्यो नि त।
तर त्योभन्दा अगाडि स्कुल कलेजतिर त गाइएको थियो होला है, अनि यहाँ चाहिँ त्यही होला, म त बिर्सेँ।
अब विदेश यात्रा पनि त्यतिकै गर्नुहुन्छ, विदेशमा कन्सर्टहरू। पार्वती दिदीको पहिलो विदेश यात्रा, विदेशको कन्सर्ट सम्झिनु पर्दाखेरि कहाँ थियो, कसरी त्यो अवसर मिलेको थियो?
हजुर, यस्तो यो हाम्रो यो क्षेत्रमा नेपाली कलाकारहरूलाई चाहिँ अब सबभन्दा पहिले चाहिँ अब गायक गायिकाहरू चाहिँ हङकङ जाने चान्स हुन्छ है। अब पहिला आउने न्यु कमरहरूलाई चाहिँ के अलिकति राम्रो गीत आयो भनेदेखि है, पब्लिकले रुचाइदियो भनेदेखि ठ्याक्क अब हङकङ नै प्रायः गइन्छ। मलाई पनि त्यस्तै भएको थियो। मैले 60 सालमा चाहिँ मेरो खोटाङ हलेसी भन्ने एल्बम मैले सोलो गरेको थिएँ। त्यो बेला चाहिँ हामी दुईजनाको होइन, सोलो गरेको थिएँ। त्यो त निकै पछिको कुरा हो नि त। हामी जुन बेला सुरुवात गर्दाखेरि धेरै स्ट्रगल गऱ्यौँ, त्यो पछाडि गीतहरू पनि सँगै धेरै आयो, एल्बम पनि आयो मिनी बस्या भन्ने होइन। त्यो पछाडि फेरि अब हामी दुवैजनाको बिहे भइसकेको थियो, बच्चा पनि भइसकेको थियो। अनि त्यहाँबाट चाहिँ मैले खोटाङ हलेसी एल्बम त्यतिकै यसो निरन्तरता दिनुपर्छ यो क्षेत्रलाई भन्ने हिसाबले त्यो एल्बम गरेको थिएँ। तर गीत धेरै मन पराइदिनु भयो श्रोता दर्शकले होइन। त्यो पछाडि चाहिँ मलाई हङकङ बोलाइदिनु भएको थियो, अनि हङकङ गएको थिएँ 2003-4तिर होला।
त्यो गीत सुनौ न, त्यो हङकङ ए के अरे खोटाङ हलेसी गीत थोरै दर्शकलाई जाओस्।
हजुर, खोटाङ हलेसी हुन्छ। र यो गीतको गीतकार चाहिँ वरिष्ठ गीतकार बुद्धवीर लामा हुनुहुन्छ होइन। सङ्गीतकार चाहिँ वरिष्ठ सङ्गीतकार पारस मुखार हुनुहुन्छ। म अलिकति तपाईँको लागि र हाम्रो दर्शकवृन्दको लागि चाहिँ म सुनाउँछु है त। हो साइला हो, पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लाउला माया जुग जाने पिराती, लाउला माया जुग जाने पिराती।
भेटेसी। Thank you.
धन्यवाद। सरला दिदीलाई पनि सेम क्वेसन, तपाईँले विदेश यात्रा त्यतिकै गर्नुहुन्छ, बिजी हुनुहुन्छ, पहिलो विदेश यात्रा कुन ठाउँमा थियो र त्यो अवसर कसरी मिलेको थियो तपाईँलाई?
हजुर धन्यवाद। त्यत्तिकै धेरै विदेश यात्रा त्यस्तै व्यस्त त होइन, तर अब कहिलेकाहीँ गइराखेकै छु भनौँ न। अब हाम्रो मान्छेहरू संसारको जुनसुकै ठाउँमा पनि हाम्रो मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरूले सम्झेर बोलाउनुहुन्छ। त्यसरी त्यस्तै क्रममा मैले फर्स्टचोटि मैले विदेश भ्रमण चाहिँ मेरो कतारमा परेको थियो। खोटाङ सेवा समाज कतारले बोलाउनु भएको थियो मेरो चाहिँ कतारमा।
कुन गीत गाउनुभएको थियो थाहा छ?
त्यति बेला मेरो खासै गीतहरू हामीले भनिहालेँ मैले, हाम्रो सोलो मेरो एल्बम भएको थिएन होइन। खासमा हामी दुइटहरू नै गाउँदै थियौँ त्यति बेला, हाम्रै गीतहरू थियो।
हाम्रै गीतहरू थियो त्यो बेला।
अनि मिनी बसको गीतहरू त्यति बेला चाहिँ मैले शान्तिराम दाजु र म गएको थियौँ। उहाँहरू राजेश पाइलहरू पनि हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो, धीरज राईहरू पनि हुनुहुन्थ्यो। तर शान्तिराम दाजु र मैले चाहिँ द्वैतसँगहरू गएको थियौँ त्यति बेला, मिनी बसमा चढेर जाउन बेलबारी भन्नेहरू।
एउटा गीत गाउनु दर्शकको लागि।
हुन्छ, हस्, thank you. त्यति बेला हामीले गाएको गीतहरू के थियो भन्दाखेरि हामीले हाम्रै मिनी बसमा चढेर जाउन बेलबारी भन्ने हामी चारजनाको एल्बम थियो।
हजुर, यो गीत चाहिँ, यो एल्बम चाहिँ निकै हाम्रो सबैले सुनिदिनु भएको।
हजुर, त्यति बेला चाहिँ मैले गाएको गीत चाहिँ दाजुसँग चाहिँ वरिपरि बरपिपल बिचमा चौतारी, वरिपरि बरपिपल बिचमा चौतारी, माया लाउने भेटियो आज दौतरी, माया लाउने भेटियो आज दौतरी, ए नि हजुर पारे पाखैमा, ए नि हजुर पारे पाखैमा, मिनी बसमा चढ नजाने तिम्रो साथैमा, मिनी बसमा नजाने तिम्रो साथैमा। यही गीतहरू गाएको थियौँ त्यति बेला चाहिँ शान्तिराम दाजु र मैले।
एकदम रमाइलो गीत, रमाइलो, एकदमै रमाइलो गीत।
धन्यवाद। तपाईँहरूले गीत गाउँदै जाँदाखेरि अब कति गीत गाउनुभयो, कति दर्शक श्रोताले सुन्नुभएको छैन होइन, कति चाहिँ त्यत्तिकै चर्चामा छ। आफूलाई लाग्दाखेरि यो गीतले चाहिँ मेरो, यो गीत चाहिँ मेरो टर्निङ पोइन्ट बनिदियो होइन, यो गीतले चाहिँ मलाई दर्शक श्रोतामा चिन्ने एउटा अवसर दियो भन्ने कुनै गीत पार्वती दिदीको?
हजुर, मेरो त त्यही हो, खोटाङ हलेसी। त्यो फर्स्ट एल्बम पनि थियो मेरो सोलो होइन। अब साथीसँग गर्दा गर्दै पछिबाट चाहिँ अब बिहे भयो, बिहे भएपछि बच्चा होइन, अनि त्यो बेला थोरै ब्रेक पनि भयो नि त। गाउँदा गाउँदै ठ्याक्क गीत गाउँदा गाउँदै अब बच्चा बिहे पनि गर्नै पर्ने, घर परिवार गर्दा गर्दै बच्चा पनि भयो। त्यो पछाडि चाहिँ अब यसलाई त मैले मेरो एकदमै यो रहरको विषय पऱ्यो होइन, यसलाई चाहिँ निरन्तर दिन गर्नुपर्छ भनेपछि त्यो खोटाङ हलेसी भन्ने एल्बम गरेँ। त्यो गर्नु बित्तिकै चाहिँ मन पराइदिनु भयो खोटाङ हलेसी भन्ने गीत चाहिँ। त्यहाँ 8वटा गीतहरू छ, ठ्याक्कै यो एक नम्बरको टाइटल गीत चाहिँ, टाइटल सङ चाहिँ ठ्याक्क मन पराइदिनु भयो। मेरो टर्निङ पोइन्ट चाहिँ मेरो यही गीतबाट हो एकदमै।
त्यहीँबाट चाहिँ तपाईँलाई कुनै यो गीतले चाहिँ मलाई दर्शक श्रोतामा चिनाउने एउटा मेरो टर्निङ पोइन्ट बन्यो भन्ने कुनै गीत?
हजुर, यस कुरामा चाहिँ भाइ म एकदमै के भन्न चाहन्छु भने म चाहिँ एकदमै अनलक्की भन्न चाहन्छु आफूलाई होइन। भन्नै पर्दाखेरि अब हामी दुईजनाको सहयात्रा सँगसँगै सुरुवातदेखि नै सँगसँगै भयो। हामीले दुईजनाले धेरै गीतहरू गायौँ, त्यो गीतहरू दोहोरी गीतहरू राम्रो चल्यो, चर्चा पायो होइन। त्यसपछि हामी टक्क हाम्रो बिहा भयो होइन। बिहा हुँदाखेरि उसले पनि अब तत्कालै उसले तर दिन उसको एउटा लक राम्रो, म लक राम्रो भन्छु, म राम्रो गीत पनि छानेँ र लक पनि राम्रो भन्छु।
दुवैजनाको हो,
उसले ट्याक्क बिहा गरेकै टाइममा उसले त्यो खोटाङ हलेसी निकाल्यो होइन। त्यतिखेर हामी बिहा गरेर अब एक एकवटा सिङ्गल पनि अब हाम्रो आफ्नो पनि दिनुपर्छ भन्ने उमा थियौँ। अनि उसले खोटाङ हलेसी दियो, उसको एउटा लक पनि राम्रो र गीत पनि राम्रो। त्यसको मतलब अब गीत नराम्रो उसले लकले मात्रै होइन, गीत त्यति नै राम्रो बनेको छ, उसले राम्रो गाएको छ। त्यसमा पनि उसको चाहिँ एउटा हरेक कुराले मान्छेले साथ दिनु पर्दो रहेछ क्या। त्यति बेला उसको त्यो गीत एकदमै राम्रो चल्यो खोटाङ हलेसी होइन। अनि उसले चाहिँ अब उसलाई चिनाउने भनेको खोटाङ हलेसी जतिवटा गीत गाए पनि।
त्यही भयो मेरो चाहिँ।
तर मैले चाहिँ कस्तो भयो भन्दा त्यसपछि अब हामी दुईजनाको कामहरू भइरहेको बेला ट्याक्क बिहा गरेँ, मेरो पनि बिहा भयो, बच्चा भयो।
गीत पनि गरिरहेको छ,
मेरो सोलो एल्बम त मैले दिन सकिनँ त्यति बेला होइन, दिनु सकिनँ। हाम्रो दुइटहरू त राम्रै भइरहेको थियो, तर गीतहरू मैले अरू कलेक्सनमा गाएँ त अरू कलेक्सनमा गाएर नहुने रहेछ, आफ्नै चाहिने रहेछ होइन।
तर गीतहरू त आइरहेको थियो नि
अनि मैले कलेक्सनमा चाहिँ गाइ नै रहेको थिएँ। तर के भन्नुपर्छ भन्दाखेरि अलिकति हामी सिङ्गल भएर सङ्घर्ष गर्नु र एउटा फ्यामिली भइसकेपछि अलिकति हामीलाई स्ट्रगल गाह्रै हुन्छ, धेरै नै अब हामीलाई जिम्मेवारी थपिन्छ नि त। त्यो कारणले गर्दाखेरि मैले कामहरू गरिरहेको हुँदा पनि म अलिकति ब्याक भएँ के, ब्याक भएँ। अनि म 8-9 वर्ष जस्तै नै भनौँ न ब्याक भएँ। मान्छेले सरला राईले गाउन छोड्यो पनि भनौँ होइन, तर म गीत सङ्गीतबाट टाढा त थिइनँ, तर मेरो आफ्नै कारणले गर्दा म अलिकति ब्याक भएको थिएँ। त्यसपछि मैले अलि अल्छी पनि भयो, अल्छी पनि हो।
अल्छी पनि भएको, अल्छी
त्यसपछि मैले मेरो कामहरू सुरुवात गरेँ। समयहरू कहाँ पुगिसकेको थियो कि पछाडि ब्याकबाट धेरै नयाँ नयाँ कलाकार, राम्रो राम्रो कलाकार आइसकेको थियो क्या, आइसकेको थियो। र पनि मैले कामहरू चाहिँ गर्दै गएँ, गर्दै आइरहेको छु। र त्यसरी नै भन्नुपर्दा मलाई यसले चाहिँ मलाई चिनायो भन्ने अहिलेसम्म मलाई लाग्छ छैन। मेरो गीतहरू धेरै नै गाएको छु गीतहरू त होइन, तर त्यसरी मलाई यसले चिनाएको भन्ने चाहिँ मलाई मेरो छैन। त्यसमा म एकदमै अनलकीमा पर्छु।
हो, अनलकी त भन्न मिल्दैन होइन, तर
अब तपाईँ
गरिरहेको छु मेरो आफ्नो हिसाबले होइन, तर पनि त्यस्तो मलाई यसले चिनाएको भन्ने चर्चा त्यस्तो मेरो गीतले धेरै चर्चा कमाएको छैन, उसको जति खोटाङहरूले कमायो नि।
गीतहरू थुप्रो छ। तर
त्यही भएर तपाईँहरूले पनि देख्नुहुन्छ नि मेरो गीतहरू अब त्यति धेरै मलाई यही गीतले चिनाएको सरला राईलाई भन्ने खालको छैन। धेरै गीतहरू त गाएको, तर त्यो कुरामा चाहिँ अलिकति म अनलकी हो कि
तर पनि साङ्गीतिक क्षेत्रमा 600-700वटा गीत गाइसक्नु भएको छ।
हजुर। जे तर पनि सबैले माया गर्नुहुन्छ होइन। अब मैले मेरो गीत त्यसरी चर्चामा मेरो अरू गीतहरू नआए पनि मलाई गीत सङ्गीतमा सरला राईले पनि योगदान दिइरहेको छ, ऊ पनि एउटा यस्तो खालको कलाकार हो, ऊ पनि राम्रो कलाकार हो भन्ने हिसाबले चाहिँ मलाई देश विदेशमा मेरो हाम्रो समुदायहरूले होइन सम्झिनुहुन्छ, बोलाउनुहुन्छ प्रोग्राममा। त्यही भएर धेरैवटा कन्ट्री पनि गइसकेको छु, त्यसमै खुसी लागेको छ।
तपाईँहरू 2053 सालदेखि सँगै यात्रा गर्दै आउनुभयो, बिचमा सँगसँगै पनि गीत पनि गाउनुभयो। बिचबिचमा कहिले आफूलाई लाग्दैन थियो कि ऊभन्दा म अलिकति वा मभन्दा ऊ अलिक बढी चर्चामा जाने हो कि होइन, त्यस्तो ईर्ष्या कहिले?
हजुर, त्यो त कहिले हामीलाई भएन, किनभने हामी दुईजना एक आपसमा परिपूरक छौँ होइन। अब मान्छे एउटा ह्याबिट भनौँ ठ्याक्कै त्यस्तै कि म अलिकति म चाहिँ कस्तो टाइपको धेरै नबोल्ने, अलिकति सोच्नुपर्ने जस्तो म अलिकति अभिभावक जस्तो म हुने, अब ऊ चाहिँ पटाटटा बोल्ने होइन, उसले बोलेको कुराहरू पनि कहिले काम लाग्ने, अनि कति कुराहरू मैले डिसिजन गर्नुपर्ने। अनि मैले चाहिँ जहिले पनि मलाई के लाग्थ्यो भने हामी सँगै हिँड्दा पनि हरेक कुराहरू उसले गर्नुपर्छ अगाडि भन्थेँ कि म क्षेत्रमा होइन त, सबै कुरा चाहिँ तिमी चाहिँ आउनुपर्छ कि अगाडि, तिम्रो राम्रो छ नि त, तिमी कहिले पनि ब्याक हुने कोसिस नगर त।
हो, एकदमै सही।
म स्टिल अहिले त्यही भन्छु होइन, स्टिल त्यो तिम्रो कामहरू गरिहाल, अल्छी नगर, यताउता गरिहाल, त्यत्रो राम्रो राम्रो गीतहरू छ नि त अब रेकर्डेड गीतहरू होइन ल्याउनुपर्छ, त्यो गीतहरू अल्छी नगर्नु, किनभने यो गीतहरू अहिले गाएको गीतहरू पछि पुस्तौँ पुस्ता हाम्रो पछि आउने पिँढी हाम्रो हो त, पछि आउने हाम्रो पुस्ताहरूले हेर्छ होइन, हाम्रो नाता नाति नतिनाहरू सँगसँगै अब हाम्रो नेपाली गीत सङ्गीतमा हाम्रो एउटा डकुमेन्टेसन रह्यो नि त होइन।
हो,
त्यसले गर्दा अल्छी नगर भनेर म अहिले पनि कराएको छु। त्यो कहिले हुनुपर्छ मान्छेमा एउटा प्रतिस्पर्धा हुनुपर्छ, त्यो भनेको पोजिटिभ र त स्वच्छ हुनु पऱ्यो होइन, त्यो हुनुपर्छ।
स्वच्छ प्रतिस्पर्धा हुनु पऱ्यो नि त होइन।
तर त्यो त भएन हामीमा चाहिँ कहिले पनि, किनभने उसलाई राम्रो भयो भने म एकदम ह्याप्पी, मलाई राम्रो भयो भने ऊ एकदमै ह्याप्पी हुन्छ। अहिले पनि हाम्रो त्यो छ, हामीमा कहिले प्रतिस्पर्धा र त्यो के अरे ऊ चाहिँ भएन कि त्यस्तो एक आपसमा यस्तो ईर्ष्या त्यस्तो चाहिँ कहिले आरिस चाहिँ कहिले हुँदैन, भएन है।
हो, एकदमै सही कुरा। मान्छेले भन्दाखेरि हो लाग्छ होला यिनीहरूले झुटो बोलिरहेछ होइन, यस्तो कसरी हुन्छ, तर होइन हामी चाहिँ कस्तो भन्दाखेरि एक हिसाबले हामी सँगै एउटा फुपू भदैनीको नाताले पनि हामी त एउटा मुटु जस्तो भएर आएको हो नि त।
त्यस्तो भएन।
त्यही भएर हामी चाहिँ कस्तो थियो भने त्यो जेलसको त कुरा छाड्यौँ, हामीले एकजनाले पाएको गीत पनि दुईजना सँगै गाउँ है, बरु दुईजनै गाउने, अब उसलाई पाएको गीत त हामी दुईजनै गाउने, बरु हामी पैसा आधा लिने, अथवा मैले पाएको गीत बरु हामी दुईजनै गाउने आधा लिने, त्यो हिसाबले जान्थ्यौँ।
त्यही त, त्यही त, त्यही त, त्यही त,
अनि तिमी कन्फिडेन्ट होइन, उसले तिम्रो स्वर राम्रो छ, म भन्थेँ उसको स्वर राम्रो छ, अनि हामी एक अर्कामा त्यसरी पनि एकअर्कामा कहिले तँभन्दा म अगाडि जानुपर्छ भन्ने हाम्रो भावना पनि त्यो खालको भएन। अनि कस्तो भन्दाखेरि हाम्रो स्वभाव चाहिँ अब हामी फुपू भदैनी भए पनि यति क्लोज एउटा साथी, हामी फुपू भदैनीको नाताले भन्दा हामी आत्मीय साथीको नाताले क्लोज भयो होइन।
हो त, हो नि।
अनि कस्तो स्वभाव पनि फरक छ क्या हाम्रो। म चाहिँ अलिक छिटो रिसाउने टाइपको, अनि छिटै खुसी हुने टाइपको, अनि म छिटो मान्छेसँग रिस उठ्यो भने बोल्नु कुट्नु पनि जाने खालको होइन, त्यस्तो टाइपको। तर ऊ चाहिँ कस्तो भन्दाखेरि एकदम शालीन के, एकदमै शालीन, धेरै नबोल्ने, अनि ठिकै कुराहरू उसले डिसिजन गरेको थियो।
कोही कोही शालीन त होइन होला,
अनि त्यही भएर मैले जति कुरा भने पनि उसले, मैले जति कुनै बेला मलाई रिस उठ्दा उसलाई नै गाली गर्थेँ, अनि उसले सहन्थ्यो, चुपचाप बस्थ्यो।
बोल्छु म पनि,
अनि कति कुरा फेरि मलाई उसलाई सोध्थेँ नि त, यो कुरा यसो गर्दा कस्तो हुन्छ होला, अँ यसो गरौँ भनेर उसले चाहिँ डिसिजन चाहिँ उसले दिने होइन, अब मैले सोध्ने यसो गर्नुपर्छ नि, उसले फाइनल डिसिजन चाहिँ उसले गर्ने के सधैँ।
मैले गरेको डिसिजन उसलाई फेरि पक्का हुने कि
अनि उसले गरिसकेपछि मलाई चाहिँ ल हो ठिक छ है उसले भनेको चाहिँ भन्ने हुने।
हामी दुईजना
अनि त्यो हिसाबले पनि हामी चाहिँ अब मैले गर्नुपर्छ डिसिजन भन्ने हो भने दुईजनाको अब हुन्थ्यो होला नि त बिचमा होइन। तर अब मैले कति कुराहरू म आफै डिसिजन गरेर सकेको कुरालाई पनि होइन एकचोटि उसलाई सोध्छु नि त होइन, अनि भने उसले गरेको कुरालाई मैले फाइनल डिसिजन मान्थेँ।
त्यही त, हो हो,
र हामी दुईजना चाहिँ त्यो हिसाबले आएको हुनाले नेचर पनि उसको अलिकति धेरै नबोल्ने, ठिकै बोल्ने, तर सही सही कुरा बोल्ने। म चाहिँ अब छुच्चो पनि अलिकति कोही बेला धेरै पनि बोल्ने होइन।
एकदम आवश्यकता अनुसारको छौँ हामी।
त्यो भएर चाहिँ हामी एकअर्कामा कहिले पनि त्यो खालको कम्पिटिसन भएन, अझ पनि हुँदैन छ, अब त झन् किन हुनु, अब चाहिँ हामीले राम्रो काम गर्नुपर्छ अझै भन्ने।
भएन, जेलस भएन, अनि आउनुपर्छ। त्यही त, उसले राम्रो गर्दा म एकदमै ह्याप्पी हुन्छु, मैले राम्रो गर्दा ऊ एकदमै ह्याप्पी हुन्छ। हाम्रो चाहिँ स्वभाव त्यो छ होइन। अनि गर है गर ल भन्ने एक आपसमा, मैले नगरे पनि तिमीले गर्नुपर्छ, गर है, गरिराख है भन्ने खालको हामीलाई त्यो अहिले पनि हामी त्यही भन्छौँ, त्यसरी गर्नुपर्छ, गरा गरौँ भन्ने कुराहरू हुन्छ।
हजुर हो नि। कति कुरो मैले गर्दिनँ भन्दा उसले कहाँ हुन्छ तिमीले गर्नुपर्छ यो भनेर म फेरि तातिन्छु के। कति आ होस् है यो म नगर्नु पऱ्यो, कस्तो यो राम्रो छ गर न भनेपछि अनि आ हो त लु
इन्सपायर गर्नु
हजुर
गर्छु है त भनेर त्यो खालको एउटा हौसला क्या उसले गर्दाखेरि त्यस्तो खालको छ हाम्रो चाहिँ। अनि एकदमै धेरै अरूभन्दा फरक हाम्रो मित्रता चाहिँ एकदमै फरक, त्यो भएर पनि यहाँसम्म टिकेको होला नि त होइन र।
हो त, होला।
एकदमै रमाइलो।
हजुर
अनि हिजो 2053 सालदेखि यो क्षेत्रमा लगातार अहिलेसम्म त्यत्तिकै व्यस्त हुनुहुन्छ, त्यत्तिकै गीत गाइराख्नु भएको छ। हिजोको दिनको त्यो साङ्गीतिक क्षेत्र र आजको दिनको साङ्गीतिक क्षेत्रमा के चेन्जेसहरू, के परिवर्तन पाउनुहुन्छ तपाईँले?
हजुर, त्यस्तो व्यस्त भने पनि खासै त होइन, हामी ठिकै, हामीले जति चाहेको थियौँ त्यति भयो होइन। किनभने होइन चाहनु त अब मान्छेले धेरै नै चाहिन्छ नि, मान्छे हो हामी, कति धेरै कति यस्तो र त हामी यति धेरै मान्छेहरूमा इच्छाहरू हुन्छ नि होइन, त्यति इच्छा त हुनु पनि पर्छ एउटा पोजिटिभली होइन।
त्यस्तो ठुलो सपना पनि बोकिएन होला हौ, त्यो भएर पनि।
त त्यस्तो धेरै इच्छा भन्दा नि अब त्यति र इच्छा अनि व्यस्त पनि त्यति छैनौँ, तर निरन्तरता चाहिँ छ होइन। किन धर अब यस्तो हो रहेछ, धर नपाइँदो रहेछ।
परिवर्तन चाहिँ
अब अलिअलि गीत गायो पहिला होइन, अब श्रोता दर्शकले चिन्नुभयो, अब उहाँहरूले हामीलाई चाहिँ अब त्यति बस्नु दिनुहुन्न, अनि त्यसले गर्दा पनि व्यस्त चाहिँ सामान्य भइन्छ नै होइन। अब परिवर्तन त धेरै परिवर्तन भयो हिजोको दिनमा। अब जुन बेला हामीले हाम्रो सङ्गीत क्षेत्रमा चाहिँ सुरुवात गरेको थियौँ, हाम्रो पाइलाहरू सुरुवात भएको थियो होइन, त्यो बेला अब प्राविधिक रूपमा पनि धेरै परिवर्तन आएको छ होइन। गीत सङ्गीतहरू त अब पहिलाको तुलनामा अब अहिले धेरै फरक नै भन्नुपर्छ। अब पहिला जे जस्तो गीतहरू थियो अहिले त्यतिको नहुन सक्छ होइन, त्यो सबैले त्यो कुरा सबैलाई लागेको छ। अब त्यो हुन्छ पनि, समय सँगसँगै परिवर्तन हुन आवश्यकता छ होइन। र अब प्राविधिक रूपमा चाहिँ पहिला अब स्टुडियोहरू कम थियो त्यो बेला होइन, अब म्युजिक नेपाल थियो अनि रेडियो नेपाल, त्यहाँबाट त्यहाँ एउटा मल्टिट्र्याक थियो रेडियो नेपालभित्रै। मल्टिट्र्याक भनेको चाहिँ प्राइभेट हो, अनि फाटोफिटो अरू थियो स्टुडियोहरू होइन। अहिले आएर चाहिँ अब पुरा स्टुडियो जता जाऊ अहिले त्यो मात्रै नभएर आफ्नो होम स्टुडियोसम्म भइसक्यो होइन। त्यसले गर्दा परिवर्तन धेरै भयो। अनि पहिला जुन बेला गीत गाउन अलिक कठिन थियो, त्यो कठिन सँगसँगै एउटा फाइदा पनि थियो, किनभने त्यसले मेहनत गराउँथ्यो। तर अहिले चाहिँ एकदमै यो डिजिटल सिस्टम आयो, त्यसले गर्दाखेरि एकदमै सजिलो छ कलाकार हुन। पहिला जे जति अप्ठ्यारो थियो अहिले एकदम सजिलो छ।
यो कुरा आउँदै गर्दाखेरि हिजोको दिनमा तपाईँहरू जुन रेडियो नेपालमा भोइस टेस्ट दिएर पास भएर गीत गाएर अझ त्यो गीतलाई सेन्सरमा लगाएर पास भएपछि मात्रै अरूले सुन्न पाउँथ्यो।
त्यति
तर आजभोलि जसले लगानी गर्न सक्छ उसले गीत रेकर्ड गर्न सक्छ र ऊ गायक बन्न सक्छ। त्यसले साङ्गीतिक क्षेत्रमा केही असर पार्छ कि यो साङ्गीतिक क्षेत्रमा केही निश्चित परिधि हुनुपर्छ, यो चाहिँ पास गरेर गायक बन्न पाइन्छ, पाउनुपर्छ भन्ने खालको केही लाग्छ तपाईँ?
होइन। भन न,
त्यो चाहिँ एकदमै तपाईँले सही कुरा गर्नुभयो। त्यो एउटा त्यस्तो खालको सेन्सर बोर्ड, त्यस्तो खालको सेन्सर बोर्ड होइन, सेन्सर बोर्डमा चाहिँ सेन्सर गर्ने त्यति बेला थियो भने अहिले त्यो खालको छैन।
सेन्सर बोर्डमा चाहिँ सेन्टर हुनुपर्छ, बोर्डले चाहिँ सेन्सर गर्थ्यो
त्यो कारणले गर्दाखेरि अब राम्रो त आउँछ नि, आइरहेको छ होइन। तर जस्तै तपाईँले भन्नु पैसा खर्च गरेर होइन एउटा रातारात गायक बन्नेहरू पनि आउनु भएको छ, तर त्यो न त्यसमा गीतको शब्दको क्वालिटी छ, न कम्पोजको क्वालिटी छ, न स्वरको क्वालिटी छ, त्यस्तोहरूले अब तर देश विदेश प्रोग्राम खाइरहेछ। त्योहरूमा चाहिँ अलिकति नराम्रो लाग्छ। तर एउटा कुरा राम्रो चाहिँ के लाग्छ, राम्रो पक्ष चाहिँ के लाग्छ भने त्यति बेला हामीले अब गाउँ गाउँबाट रेडियो नेपाल धाएर आउने भोइस दिने सक्ने क्षमता सबैमा हुन्न थियो नि त होइन, आउनु आइपुग्नु चाहेर पनि प्रतिभा भएर पनि। तर अहिले त्यो खालको छैन। हामीले एउटा गाउँमै पनि अब ठाउँ ठाउँमा अब धरान भयो, गाउँ नभनौँ एउटा त्यहाँकोमा धरान भनौँ, अहिले ठाउँ ठाउँमै कति जिल्ला जिल्लामा पनि स्टुडियोहरू खोलेको छ, म्युजिक सिक्ने ठाउँ छ, त्यस्तोमा सिकेर गीत रेकर्ड गरेर एउटा फेसबुकमा मात्रै हाल्यो भने पनि अहिले मिडियाको पनि आवश्यक अहिले त्यस्तो पहिला जस्तो गाह्रो छैन नि त होइन।
जिल्ला जिल्लामा
अनि फेसबुकमा मात्रै हालिदियो भने संसारमा एकैछिनमा मान्छेले सुन्छ, अनि उहाँबाट उहाँहरूलाई अब राम्रो प्रतिभाहरूलाई बाहिर देश विदेश सुन्ने, सपोर्ट गर्ने एउटा उहाँहरूले पाउने अवसरहरू मिलिरहेको छ।
सपोर्ट हुन्छ।
त्यो राम्रो नराम्रो दुवै कुराहरू छ।
तपाईँको यस विषयमा के विचार?
त्यो चाहिँ अब पहिला त आफूले गीत गायो अनि त्यहाँबाट म गाउनुभन्दा अगाडि रेडियो नेपालको हकमा चाहिँ के थियो भने आफ्नो लिरिक्स लग्यो होइन, अनि त्यो पहिले चाहिँ शब्द चाहिँ सेन्सर हुनुपर्थ्यो, त्यो पछाडि सङ्गीत कम्पोज गर्नुहुन्थ्यो, अनि त्यहाँबाट चाहिँ आफूले डेट लिएर गाइन्थ्यो, अनि बल्ल सुन्ने कुरा त छँदैछ होइन।
लिरिक पास गर्नु पर्छ।
त्यस्तो अप्ठ्यारो थियो भने अहिले त के हो के हो, प्रविधिले कहाँ पुर्यायो पुर्यायो नि गीत गायक हुन्छु भनेर त लु तपाईँ हेर्नुहोस् त्यहाँ ल स्मुल गायकहरू कति छन् होइन। अब चाहिँ धेरै कुरा छ अहिले त प्रविधिले एकदमै सजिलो बनाएको छ। त्यो राम्रो कुरा पनि हो, किनभने हामीले जति दुःख गऱ्यौँ हाम्रो पछि आउने पिँढीहरूले चाहिँ दुःख उनीहरूलाई नपरोस् होइन, तर पनि क्वालिटी होस्, सम्मान होस्, इज्जत पनि होस्।
त्यस्तो गर्नु भन्ने
अब त्यस्तै हो हरेक कुरामा, गीत सङ्गीतको कुरामा मात्रै नभएर सबै कुराहरूमा चाहिँ अब त्यही हो, पोजिटिभ र नेगेटिभ हुन्छ नै, त्यसलाई सामान्य नै मान्छु म। अब भन्ने नै हो भने राम्रो राम्रो गायक गायिकाहरू त अब नेपालमा खोइ त अहिले खासै देख्दिनँ पनि म है, छ राम्रो राम्रो हुनुहुन्छ तर सीमित हुनुहुन्छ। मैले भन्नु खोजेँ नराम्रो भन्नु खोजेको होइन, राम्रो भन्नु मैले देख्दिनँ भन्नु खोजेँ, सबै बाहिर जानुभयो जस्तो लाग्छ कि मलाई, राम्रो गायक गायिकाहरू पलायन भएको जस्तो लाग्छ।
देख्दिनँ भन्दा पनि अब पलायन, धेरै पलायन भइसक्नुभयो भन्ने खालको कुरा।
अनि गीत सङ्गीतहरू कस्तो कस्तो आइरहेको जस्तो पनि लाग्छ, अलिक पहिलाको तुलनामा अलिक कस्तो भन्ने हौ, खोइ खोइ के खोइ के जस्तो लाग्छ। तर छनु चाहिँ अब राम्रो राम्रो पनि कलाकारहरू हुनुहुन्छ, सबैलाई थाहा भएकै कुरो हो।
तपाईँहरू आफैले पनि देख्नुहुन्छ नि अब स्वर खासै कति कलाकारको स्वर हुन्न होइन, उहाँहरू अलिकति हल्लिएर अनि अलिकति स्टेजमा अलिकति हल्लिएको भरमा अलिकति उहाँहरूको अब अलिकति भनौँ न बढी सो गरेको भरमा पनि संसार खाइराख्नु भएको छ नि त।
त्यही त, त्यही त।
त्यस्तो कारणले राम्रो राम्रो कलाकारहरू यति राम्रो गाउनेहरूलाई
मैले हजुर
त्यसले साङ्गीतिक क्षेत्रमा केही असर पार्छ?
यस्तो मैले चाहिँ अघि देखिनँ भन्ने कुरा चाहिँ यो है, मैले देखिनँ भन्ने मानेमा चाहिँ पलायन हुनुभएको छ भन्ने लाग्यो कि।
भन्नु खोजेको।
अनि त्यसले असर त अब यस्तो नराम्रो अलिकति इम्प्रेस चाहिँ नेगेटिभ पर्छ कि जस्तो लाग्छ कि, ए कलाकारहरूले यस्तो गाउँछ त्यस्तो गाउँछ भन्ने टाइपको हुन्छ नि त। अब यो क्षेत्रमा निकै अब कस्तो अलिकति अध्ययनशील हुनुहुन्छ, के अरे वैचारिक विचार गाउने कलाकारहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई अलिकति असर त गर्छ नि त। अब त्यो हावामा यसो गीत मात्रै गाउने गायक गायिका अनि यसो उसो गर्ने मात्रै होइन कि अब धेरै हाम्रो अमर अमर गायक गायिकाहरू हुनुहुन्छ होइन। अब उहाँहरू भनेको हरेक कुरामा चाहिँ
तर उहाँहरूले भरे स्टेज पाइराख्नु भएको हुन्न क्या, त्यस्तो राम्रो प्रतिभाले सम्मान पाउनुपर्ने पाइराखेको हुँदैन होइन,
त्यही त, उहाँहरूले जति सम्मान पाउनुपर्ने उहाँहरूले पाउनु नपाइराखेको अवस्था हुन्छ, त्यसले गर्दाखेरि के
सम्मान जति पाउनुपर्ने उहाँहरूले चाहिँ त्यो कारणले गर्दा चाहिँ पनि हो भन्ने लाग्छ।
अहिलेको क्रममा चाहिँ दर्शकवृन्दलाई तपाईँहरूको डुइट सङ केही छ भने दुईजनाको।
सम्झना
हुन्छ। मायालु है त।
मायालु, म त यो चाहिँ कट गर एकछिन। मायालु मायालु
मायालु
मायालु
मायालु मायालु
मायालु मायालु
मायालु मायालु
मायालु मायालु
मायालु एकै नजरमा माया बसेछ, एकै नजरमा माया बसेछ, माया बसेछ, माया बसेछ, माया बसेछ, माया बसेछ, एकै नजरमा माया बसेछ, एकै नजरमा माया बसेछ।
धन्यवाद।
एकदमै मिठो। अन्त्य अन्त्यतिर पनि आएका छौँ र तपाईँहरू हिजो को आजभन्दा 25-26 वर्ष अगाडिदेखि यो साङ्गीतिक क्षेत्रमा यात्रा गरिरहनु भएको छ। जुन तपाईँ खोटाङबाट एसएलसी दिएर यो गीत सङ्गीतमा एउटा मोह जागेर यो चाहिँ गर्छु, यो एउटा सोख बोकेर आउनुभयो, यो गीत सङ्गीतमा प्रवेश गरिसक्नु भएपछि यो यात्रा गर्दै जाँदाखेरि त्यो तपाईँले जे खोज्नु भएको थियो त्यो पाउनुभयो तपाईँ? पार्वती दिदी?
ठुलो उद्देश्य थिएन होइन। अब खोटाङमा जन्मिएको हामी, अब त्यहाँ स्कुल पढ्थ्यौँ सामान्य, हाम्रो बाबाहरू किसान हुनुहुन्थ्यो। अनि हामीले पाउने ठुलो अभिलाषा केही थिएन, हामी गायिका गीत गाउने थियो होइन, हामीले पायौँ, त्यो चाहिँ गायिका चाहिँ भयौँ। किनभने अब अझै पनि कन्फ्युज लाग्छ होइन, गायिकै पो होइन हो म त भन्ने लाग्छ होइन। तर अब यसो पब्लिकमा जाँदाखेरि होइन, प्रोग्रामतिर जाँदा अब उहाँहरूले एकदमै सम्मान गरिदिनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै प्रशंसा गर्नुहुन्छ होइन।
तपाईँहरूको गीत कस्तो राम्रो छ, तपाईँ अब कतिले तपाईँ जस्तै हुनु, तपाईँहरू जस्तै हुनु पाए हुन्थ्यो भन्ने खालको एकदमै त्यो टाइपको हजुर पोजिटिभ कुरा गर्नुहुन्छ, सम्मान विशेष गरेर सम्मान गर्नुहुन्छ। त्यो कारणले यो गायन क्षेत्रबाट चाहिँ जे आशा गरेको थियौँ होइन, त्यस्तो अब ठुलो संसारै हल्लाउने त्यो खालको होइन होइन, अब सामान्य गायिका हुने नै थियो, अब गायिका भयौँ, गीत गायौँ, सबभन्दा ठुलो कुरो गीत गाउने रहर थियो होइन, अब गीत गाउने रहर पुरा भयो, सँगसँगै हामीलाई चाहिँ अब माया सम्मान त्यो पनि पायौँ।
पुरा भयो।
तपाईँले चाहिँ जुन यो क्षेत्रमा लाग्दाखेरि तपाईँले जुन जे सोच्नु भएको थियो नि यो सङ्गीत क्षेत्रमा लागेपछि यो चाहिँ बन्छ, यो गर्छु है भन्ने, त्यो प्राप्त गर्नुभयो, कतिको सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि नै छु, किनभने अब हामी त्यस्तो खोटाङको विकट ठाउँमा जन्मेर स्कुल, त्यहाँ स्कुल लेभल सिद्धाएर हामी अध्ययन पनि गर्ने अनि गायिका पनि बन्ने रेडियो नेपालको भनेर हामी काठमाडौँ छिरेका थियौँ होइन। त्यो अनुसार हामी रेडियो नेपाल गायिका बन्यौँ होइन। हो, हामी सुपर डुपर भएनौँ होला, तर एउटा सीमित मान्छेले हामीलाई एउटा जसरी चिन्नुहुन्छ, एउटा रेस्पेक्ट गर्नुहुन्छ होइन। त्यही कुरामा अब मान्छेको सबैभन्दा ठुलो त के अरे सन्तुष्टि हो नि त।
सन्तुष्टि हो,
हामी सन्तुष्टि छौँ, सँगसँगै हाम्रो फ्यामिली सन्तुष्टि छ, सबैभन्दा ठुलो कुरा त्यही हो। एकदमै खुसी हुनुहुन्छ होइन, खुसी छु।
खुसी हुनुहुन्छ होइन फ्यामिली, त्यही ठुलो कुरो।
अब चाहिँ हामी अन्त्यमा आइपुगेका छौँ। अन्तिममा अब तपाईँको दर्शक श्रोतालाई नयाँ के आउँदैछ तपाईँको पार्वती दिदीबाट?
हजुर आउँदैछ गीतहरू, यहाँ रेकर्डिङको तयारीमा छ होइन, निरन्तरता दिनै परिरहेको छ, किनभने अब गर्दिनँ भन्दा पनि त्यो चाहिँ कर लागेको छ अबको दिनहरूमा चाहिँ होइन, किनभने अब जस्तो तपाईँले मलाई क्वेसन गर्नुभयो केही छ भनेर होइन, त्यस्तै मलाई अर्कोजनाले पनि केही छ भनेर सोधिरहनुहुन्छ होइन, त्यसले गर्दा पनि अनि आफूलाई रहर पनि हुन्छ, किनभने त्यस्तै अब अफर पनि छ होइन, अफर पनि हुन्छ, गीत यो गाइदिनु त्यो गाइदिनु, सँगसँगै अब आफ्नो पनि योजनाहरू छ पछाडि अब गीत गाउने, हामी दुईजना गीतहरू पनि आउँदैछ ग्रुपमा। अब त्यस्तै भिडियोहरू चाहिँ अब स्टुडियो भिडियोहरू भए पनि हामी चाहिँ हाम्रो श्रोतालाई दर्शकलाई चाहिँ युट्युब मार्फत पनि विशेष गरेर हामी चाँडोभन्दा चाँडो ल्याउने कोसिस गरिरहेछौँ। दुईजनाको बल्ल त भेला हुँदैछ।
तपाईँको केही स्पेसल छ तपाईँको दर्शक श्रोताको लागि?
हजुर, मेरो पनि एकदमै छ।
एकदमै छ,
अब मैले अघि पनि भनिसकेको छु, मेरो अगाडिको पेन्डिङ गीतहरू पनि निकाल्नु छ भोकल हालेर होइन, अनि बाँकी नयाँ प्रोजेक्टहरू पनि गर्दैछु।
धेरै छ उसको अझै
अनि जस्तै अब अहिले त अब हाम्रो सुन्ने भन्दा पनि हेर्नेको जमाना आयो, त्यो कारणले गर्दा अब ठुल्ठुलो खर्च गरेर हामीले बाहिर भिडियो बनाउनु सकिँदैन होइन।
जमाना आयो हो
त्यो हिसाबले गर्दा जसरी पनि अब हामीले त त्यो गीत श्रोता सामु पुर्याउनु पर्यो भन्ने हिसाबले चाहिँ एउटा हामीले स्टुडियो भिडियो, लिरिकल भिडियो हिसाब त्यसरी गरेर पनि म चाहिँ चाँडोभन्दा चाँडो चाहिँ श्रोता दर्शक सामु मेरो नयाँ गीतहरू ल्याउँदैछु, ल्याउने कोसिसमा छु। र हामी दुईजनाको पनि कामहरू अब हुन्छ छ, किनभने हामी दुईजनाको कामहरू अहिले निकै लङ टाइम भयो दुईजनाको गरेको छैन।
छ हजुर,
आफ्नो आफ्नो व्यस्त, ऊ 6 महिना के अरे युकेतिर गयो, 6 महिना म जापान बसेँ होइन। म 6 महिना बसेर आएको 2 महिना भयो, ऊ भर्खर हिजो आउँदैछ। अनि त्यो भएर अब हाम्रो कामहरू छ गर्नुपर्ने, चाँडोभन्दा चाँडो हाम्रो दुईजनाको काम पनि हामी दर्शक श्रोता सामु ल्याउँछौँ।
त्यही भएर
अब चाहिँ हामी एकदमै अन्तिममा आइपुगेका छौँ।
हजुर हजुर
मैले केही कुरा सोध्नु बिर्सेको, अर्थात् तपाईँले यो चाहिँ भन्नुपर्ने थियो आजको यो इन्टरभ्यूमा भन्ने कुनै त्यस्तो कुराहरू छ?
त्यस्तो धेरै केही पनि छैन, जति पनि तपाईँहरूले थियो सोधिसक्नुभयो भन्ने मलाई लाग्छ होइन। र अरू त म केही भन्न चाहन्न। तपाईँहरूलाई अब यो हामी दुईजनालाई सँगै यसरी राखेर एउटा अवसर दिनुभयो नि, ऊ भर्खर हिजो आउँदैछ, हामी
सम्भवतः यो तपाईँको पहिलो इन्टरभ्यू पनि होला सँगै कि
होइन
होइन, हाम्रो इन्टरभ्यू धेरै छ दुईजनाको, तर हामी अहिले छुट्टो छुट्टो भएकोले अस्ति मलाई दुई तिनजना भाइहरूले पनि सोध्दै हुनुहुन्थ्यो, पार्वती दिदी कहिले आउँछ तपाईँहरू दुईजनाको लिने भनेको भन्दै हुनुहुन्थ्यो।
छ? सँगै।
अनि तर आज हाम्रो अर्जुन भाइले हिजो कल गरेर तपाईँहरू दुईजनाको लिने भन्नुभयो। सायद म एक्लै भए मलाई त्यति इन्ट्रेस्ट पनि हुन्न थियो होला है, दुईजना भनेपछि हो त हामी नबसेको दुईजना धेरै पनि भयो, फेरि हामी दुईजनाको अर्कै रमाइलो आफ्नै खालको हुन्छ, अनि दिउँ न त भन्ने हिसाबले आएको।
हो त
र तपाईँहरूले सबैभन्दा ठुलो तपाईँहरूले सम्झिनु भयो हामी दुईजनालाई, त्यसको लागि तपाईँहरू यो सम्पूर्ण युनिटलाई हाम्रो के भन्छ यो हाम्रो च्यानलको नाम ओम इन्टरटेनमेन्ट च्यानललाई एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हो होम इन्टरटेनमेन्ट।
अनि श्रोता दर्शकहरूलाई हामीलाई जसरी पहिले माया गरिरहनु भएको थियो हामी दुईजनालाई त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much मेरो तर्फबाट चाहिँ।
हजुर हजुर मेरो पनि अब त्यही हो, हामी दुईजनालाई चाहिँ बोलाइदिनु भयो, प्रस्तुत हामी दुईजनालाई प्रस्तुत गरिदिनु भयो, यो एउटा कुराकानी गर्ने एउटा अवसर मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले केही भन्न चाहनुहुन्छ अन्तिममा?
म पनि एकदमै रस टाइममा नै छु होइन, अब भर्खरै हिजो आएको, एकदमै थकाइ पनि छ होइन, तर अब दुईजनाको भनेपछि म पनि एकदमै हतार हतार गरेर अब फिजिकल्ली पनि एकदमै थाकेको अवस्था होइन, थाकेको छु।
टाढाबाट आएको
मलाई अब यसो दुई चार दिन चाहिँ के अरे दुई चार दिन चाहिँ म चाहिँ अब पब्लिक कनेक्सन नहुनु पऱ्यो भन्ने सोचमा थिएँ।
रेस्ट गर्छु, गाह्रो हुन्छ।
त्यही पनि अब भाइले चाहिँ अर्जुन, विशेष गरेर अर्जुन भाइले फोन गर्नुभयो, दुईजना अब भेट्नै पर्छ भन्ने कुरा भएपछि मैले केही नाइ नस्ती नगरिकन जुरुक्क उठेर म पनि घरबाट यहाँसम्म आउने कोसिस गरेँ। तपाईँहरू सब पूर्ण टिमलाई एकदमै धन्यवाद र हाम्रो इन्टरभ्यू, हाम्रो कुराकानी जो जसले हेरिदिनुहुन्छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट सेवा, नमस्कार, धन्यवाद। अनि हाम्रो गीत सङ्गीतलाई त्यसरी नै माया गरिदिनु होला। हामी नयाँ नयाँ गीतहरू पनि हामी दुईजनाको आउने नै छ, ल्याउने नै छौँ। र मेरो आफ्नै युट्युब च्यानल पनि छ, पार्वति राई। मलाई सर्च गरेर हेरिदिनु होला। मेरो त्यहाँ नयाँ पुरानो गीतहरू छ, धेरै त छैन, त्यही पनि म फेरि पनि गीतहरू त्यहाँ राख्ने छु। तपाईँहरूले सुनिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
साथै मेरो अब सबै अहिले युट्युबको जमानामा सबैले कलाकारहरूले धेरै अगाडिदेखि आफ्नो आफ्नो युट्युब च्यानल खोलेको छ। त्यस्तै मैले पनि धेरै अगाडिदेखि मलाई साथीभाइहरूले सुझाव सल्लाह दिनुहुन्थ्यो युट्युब च्यानल आफ्नै बनाऊ भनेर, तर मैले त्यो कुरा गर्न सकेको थिइनँ विभिन्न कारणले। भर्खरै भर्खरै मैले एउटा मेरो युट्युब च्यानल पनि बनाएको छु, त्यसमा तर मैले आफ्नो भिडियोहरू मैले अपलोड गर्न सकेको छैन। जस्ट एउटा गीत चाहिँ मैले लिरिकल भिडियो बनाएर हालेको छु। त्यो अब मैले चाँडोभन्दा चाँडो मैले अरू भिडियोहरू अपलोड गर्दैछु। यहाँहरूले सब्सक्राइब गरेर होइन सेयर गरेर मलाई एकदमै सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। युट्युबको नाम चाहिँ सिङ्गर सरला राई, सब्सक्राइब गरिदिनु होला please. Thank you so much.
आज हामी यो रमाइलो कुराकानीको अन्त्यमा आइपुगेका छौँ र तपाईँहरूको यस्तो व्यस्तताको कारण पनि हामीलाई टाइम निकालिदिनु भयो र हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि मौका मिले हामी कुराकानी गर्दै जानेछौँ, अरू इन्टरभ्यूहरूमा भेट्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, सेवा।
धन्यवाद। सेवा।
आदरणीय दर्शकवृन्द, आज तपाईँहरू माझमा हामीले दुईजना चर्चित गायिका द्वयलाई प्रस्तुत गऱ्यौँ। उहाँहरूसँगको रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आएको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आजको लागि हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्ते।